नमस्कार दर्शकवृन्द, म झरना थापा सारा नेटवर्क हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हाम्रो यस च्यानलमा स्वागत गर्दछु। विश्वव्यापी रूपमा फैलिरहेको कोभिड-19 कोरोना भाइरसले हाम्रो देश नेपाललाई पनि निकै नै असर पारेको छ। सरकारले कोभिड-19 नियन्त्रण गर्नका लागि चैत 11 गतेदेखि लकडाउन गरेको थियो, जुन 3 महिनासम्म जारी भएर अहिले पनि जारी नै छ। असार 1 गतेदेखि भने केही खुकुलो चाहिँ भएको छ लकडाउन, तर पनि यहाँका जनताहरूलाई, यहाँका मानिसहरूलाई आफ्नो जीविकोपार्जन गर्न निकै नै कष्टकर हुँदै गइरहेको छ। आज हामी रिपोर्टिङका क्रममा ललितपुरको ग्वार्को स्थित आकाशे पुल नजिकैको हस्पिटल महारुद्र आयुर्वेद हस्पिटलमा आइपुगेका छौँ। यस हस्पिटलले विगत 15 दिनदेखि एकजना सुत्केरी महिला जसलाई चाहिँ प्यारालाइज भएको थियो, उहाँको फ्रीमा ट्रिटमेन्ट र खाने बस्ने व्यवस्था यस हस्पिटलले गरिदिँदै आइरहेको छ। आज हामी उहाँकै बारेमा, उहाँको सम्पूर्ण विस्तृत रूपमा उहाँको बारेमा जानकारी लिनको लागि यस हस्पिटलमा आइपुगेका छौँ। हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा गर्दछु र हजुरहरूले सकेको सहयोग पनि गरिदिनुहोला भन्ने विनम्र अनुरोध गर्न चाहन्छु। हामी महारुद्र आयुर्वेद हस्पिटलमा आइपुगेका छौँ। अब भने हामी उहाँ सुत्केरी महिला जसलाई चाहिँ हस्पिटलले फ्रीमा ट्रिटमेन्ट दिइरहेको छ, फ्रीमा खाने बस्ने व्यवस्था गरिरहेको छ, उहाँलाई चाहिँ माथि वार्डमा एडमिट गरेर राखेको छ हस्पिटलले। अब हामी उहाँको बारेमा विस्तृत जानकारी दिनका लागि माथि वार्डमा जाँदैछौँ। जुन सुत्केरी महिलाको बारेमा मैले हजुरहरूलाई अघि बताएको थिएँ, हामी अहिले उहाँसँग कुराकानी गर्नका लागि महारुद्र आयुर्वेद हस्पिटलको वार्डमा आइपुगेका छौँ, जुन चाहिँ यो पहिलो तलामा छ। हामी यहाँ वार्डमा आइसक्यौँ दर्शकवृन्द, र उहाँहरू चाहिँ श्रीमान श्रीमती नै हुनुहुन्छ यहाँ। हामी चाहिँ पहिला श्रीमतीसँग कुरा गर्छौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। हजुरको शुभ नाम?
शर्मिला गुरुङ हो।
हजुर यहाँ कति दिनदेखि बस्दै आइरहनु भएको छ?
आज 15 दिन भयो।
हस्पिटलले फ्रीमै ट्रिटमेन्ट अनि खाने बस्ने व्यवस्था गरिदिनु भएको छ अरे, होइन?
फ्री गरिदिनु भएको छ।
हजुरको खास मुख्य समस्या चाहिँ के के हो, विस्तृत रूपमा बताइदिनुहोस् न है।
मेरो यो हात नचल्ने, खुट्टा एउटा खुट्टा नचल्ने, प्यारालाइसिस हो जस्तो कि।
अनि हजुर सुत्केरी पनि हुनुहुन्छ अरे है, कति महिना भयो सुत्केरी हुनुभएको?
सुत्केरी भएको भयो 3 महिना।
3 महिना भइसक्यो। अनि बच्चा कस्तो छ अहिले? बच्चाको स्याहार, अब हजुरलाई त्यस्तो प्यारालाइज भयो होइन, बच्चाको स्याहार सुसार चाहिँ कसले गरिदिनु भएको छ?
दाइको छोरीले गरिरहेछ।
दाइको छोरीले गरिदिइराख्नु भएको छ। अनि यो प्यारालाइज हुनुभन्दा अगाडि चाहिँ हजुर के काम गर्नुहुन्थ्यो?
म यस्तै ज्यामी काम गर्थेँ।
अनि हजुरको श्रीमान चाहिँ?
श्रीमान त्यही गर्नुहुन्थ्यो।
हजुरलाई यस्तो समस्या चाहिँ कसरी भयो, विस्तृत रूपमा हजुरको समस्याको बारेमा बताइदिनुहोस् न है।
म यसो आगो फुकेर बेलुका बच्चालाई तेल लाउँदै थिएँ, खै आफै यस्तो आफै आफै के ढलेन पनि म। त्यत्तिकै उठ्दाखेरि हात खुट्टै नचल्ने भयो कि।
हामीलाई जानकारी भए अनुसार चाहिँ हजुर चैत 3 गते हजुरको चाहिँ बच्चा अपरेसन गरेर निकालिएको थियो अरे थापाथली हस्पिटलमा होइन। त्यसपछि चाहिँ हजुर कोठामा आउनुभयो, हजुरको कोठा चाहिँ सुनाकोटीमा अरे होइन। अनि त्यहाँ आएपछि चाहिँ हजुरलाई यो बच्चा पाएको कति दिनमा चाहिँ यो समस्या भयो, एकचोटि बताइदिनुहोस् न है।
बच्चा पाएको 11 दिनमा, 11 दिनमा त्यस्तो।
के गर्दै हुनुहुन्थ्यो, कसरी भयो एक्कासी?
राम्रै थियो, सन्चै थियो, उताबाट थापाथलीबाट आउँदा त राम्रै थियो, हिँडेरै आएको। अब 4-5 दिन तेल लाउने, घाममा सेकाउने गऱ्यो। अनि बेलुका चाहिँ एक्कासी आगो फुकेर अब चिसो लाग्छ भनेर सेक्ने भएको, अनि एकैचोटि त्यस्तो भयो।
अनि एक्कासी हजुरको चाहिँ यो यता देब्रे पाखा चाहिँ चलेन। त्यसपछि चाहिँ हजुरले अनि यो नचलिसकेपछि चाहिँ हजुरलाई चाहिँ कुन हस्पिटलमा लग्यो उपचारको लागि?
फेरि थापाथली पनि पुऱ्यायो।
थापाथली हस्पिटलले के भन्नुभयो त?
यहाँ हुँदैन यस्तो नसा सम्बन्धीको भनेर फेरि वीर हस्पिटल।
वीर हस्पिटल पनि जानुभयो। अनि वीर हस्पिटलले चाहिँ के भन्नुभयो?
वीर हस्पिटलमा खै खुन बाक्लो भएर नसा के अरे सञ्चालन नभएको भन्यो अरे भन्थे।
अनि त्यहाँ उपचार गरिदियो वीर हस्पिटलले चाहिँ?
उपचार त के 4 दिन राख्यो, केही पनि गरेन, एक्सरेहरू गर्यो। अनि हप्ता दिनमा बोलाएको थियो, हामी पैसा नभएर गएन।
आर्थिक अभावको कारणले गर्दाखेरि राम्रोसँग उपचार हुन पाएन भन्नुभयो वीर हस्पिटल। अनि वीर हस्पिटल बाहेक अरू हस्पिटल कतै जानुभयो?
अनि त्यहाँबाट फेरि पैसा ऋण खोजेर उता आयुर्वेदिक हस्पिटल गएँ एकताल।
आयुर्वेद हस्पिटल जानुभयो। त्यहाँ गइसकेपछि त्यहाँ चाहिँ कति दिन बस्नुभयो, के के उपचार गर्नुभयो?
त्यहाँ 2 दिन गऱ्यौँ, मसाज गऱ्यो अनि थेरापी त्यो मेसिन लगायो। त्यति 2 दिन गरेपछि अनि फेरि त्यहाँ पैसा नभएर फिर्केर आयौँ,
ए, त्यहाँ पनि पैसा नभएको कारणले चाहिँ हस्पिटलले उपचार गरिदिन सकेन। त्यसपछि चाहिँ हजुरहरू फिर्ता आउनुभयो।
फिर्ता आयौँ।
यो महारुद्र आयुर्वेद हस्पिटलले चाहिँ फ्रीमा बस्ने खाने व्यवस्थाहरू मिलाइदिनु भएको छ अनि फ्रीमा थेरापीहरू गरिदिइराख्नु भएको छ अरे होइन। अनि त्यही कारणले गर्दा चाहिँ हजुरको अहिले चाहिँ यो प्यारालाइसमा थोरै सुधार आएको छ अरे, हातहरू अलिकति चल्न थालेको छ रहेछ होइन। अनि यहाँको बारेमा चाहिँ अथवा यहाँ चाहिँ यहाँसम्म चाहिँ हजुर कसरी आइपुग्नु भयो?
यहाँसम्म यहाँ साहुजीको दबाई पसल रहेछ, अनि त्यहाँ हामी त्यस्तै हस्पिटलबाट फिर्ता आएका थियौँ। अनि दबाई किन्नलाई अनि बिल दिएको थियो कि, अनि देखाउँदाखेरि अनि त्यहाँ नम्बर दिएको थियो। अनि त्यहाँबाट हामी घर पुगेपछि भोलिपल्ट फोन गर्नुभयो, यस्तो यस्तो हस्पिटलमा आउनु त हामीसँग पैसा छैन भन्यो नि त, हामी फ्री गरिदिन्छौँ भनेर बोलाउनु भयो। अनि त्यसरी आयौँ।
अनि हजुरहरू यहाँ अब हस्पिटलमा भर्ना हुन आएपछि बच्चाको ख्याल चाहिँ कसले राख्यो?
बच्चा वहीँ घरमा दाइको छोरीले हेऱ्यो।
अनि यो खास प्यारालाइस हुनुको रिजन चाहिँ, कारण चाहिँ के जस्तो लाग्छ हजुरलाई?
खोइ मलाई पनि थाहा भएन कसरी भयो के भयो भनेर।
सुत्केरी भइसकेपछि पोसिलो खानेकुराहरू कतिको खानु भएको थियो?
पोसिलो खानेकुरा त अब 3टा कुखुरा खाएको थियो, त्यो आएर अपरेसन गरेर आउने बित्तिकै खाएको। अनि त्यसले भयो कि लोकल कुखुराले जस्तो पनि लाग्यो कि मलाई।
झोलिलो कुरा त यो सुत्केरी बेलामा चाहिँ पोसिलो हुन्छ भन्छन्, त्यसले त नहोला। अनि त्यो बाहेक चाहिँ अरू खानेकुराहरू के के खानुभयो?
अरू त केही नै खानु, त्यति नै खाएको खानु।
भनेपछि त्यो सुत्केरी भएको 11 दिनसम्म चाहिँ 3वटा कुखुराको चाहिँ झोलहरू खानुभयो, अरू खासै पोसिलो खानाको चाहिँ खान पाउनु भएन। सायद त्यही हजुरको कमजोरीकै कारणले गर्दाखेरि चाहिँ यो प्यारालाइस भएको हो जस्तो चाहिँ देखिन्छ होइन। अनि आज कति दिन भयो यहाँ उपचार गर्न लाग्नु भएको?
आज 15 दिन पुग्यो,
भनेपछि जुन हस्पिटलले चाहिँ यो महारुद्र आयुर्वेद हस्पिटलले चाहिँ जुन 15 दिनको लागि भनेर फ्रीमा बस्ने खाने अनि उपचार गरिदिने जुन बाचा गरेको थियो त्यो चाहिँ आजबाट चाहिँ पुरा हुन्छ, आज अन्तिम दिन हो।
अन्तिम दिन अरे आज भन्नुहुँदैछ।
अब कसरी उपचार गर्ने, कस्तो के सोच्नु भएको छ त? अब कहाँ जाने, कसरी गर्ने?
अब उपचार गर्ने खर्च छैन, अब यस्तै सहयोग गर्ने मान्छे पायो भने 15 दिन बस्नु पाए ठिक हुन्छ, अब तिमी राम्रोसँगले जानु भनेर भन्छन् कि।
यहाँको डक्टरहरूले चाहिँ अझै बढी अब 15 दिनसम्म चाहिँ फ्रीमा उपचार उहाँहरूले गरिदिइहाल्नु भयो होइन। त्यो हुनाले चाहिँ हजुरको प्यारालाइस भएको हात चाहिँ अलिकति चल्न थालेको छ होइन। अनि अझै 15 दिन, अझै एक डेढ महिना चाहिँ हजुरको यहाँ उपचार हुन सक्यो भने चाहिँ हजुर चाहिँ पुरै निको हुनुहुन्छ भन्ने चाहिँ विश्वास लागेको छ हजुरलाई।
त्यसै भन्छन्।
दर्शकवृन्द, एकजना महिला जसलाई चाहिँ आमा बन्नु नै सबैभन्दा सुखको क्षण मानिन्छ, तर उही आमाले आफू बिरामी परेको कारणले गर्दा आफ्नो बच्चाको स्याहार सुसार गर्न नसक्दा कस्तो महसुस हुन्छ भने त्यो हजुरहरू सबैलाई पनि थाहा नै होला। दर्शकवृन्द, महारुद्र आयुर्वेद हस्पिटलले जुन सुत्केरी महिला हुनुहुन्छ, जुन शर्मिला, उहाँ चाहिँ शर्मिला गुरुङजी हुनुहुन्छ, उहाँको चाहिँ यस हस्पिटलले उपचार गर्दा लाग्ने सम्पूर्ण खर्च, उपचार गर्दा लाग्ने सम्पूर्ण खर्चका साथसाथै यहाँ खाने बस्ने सम्पूर्ण खर्च यस हस्पिटलले हेरिदिएको छ। उपचार विधिहरू जस्तै थेरापी भयो, अनि ब्लड टेस्टहरू भयो, अनि विभिन्न जे उहाँको त्यो प्यारालाइस भएको कारणले जुन उहाँको भाग त्यो देब्रे भाग प्यारालाइस भएको थियो त्यो भागलाई चाहिँ उहाँले चाहिँ पुनः सुचारू गराउनका लागि, पुनः सञ्चालनमा ल्याउनका लागि, पुनः पहिलाको जस्तै गराउनका लागि भनेर जे जति उपचार उहाँहरूले गर्न सक्नुहुन्छ त्यो सबै उहाँहरूले गर्दै आइरहनु भएको छ।
उहाँहरूले त्यो उपचार चाहिँ मात्र 15 दिनको लागि मात्रै गरिदिने भनेर भन्नुभएको थियो, किनकि 15 दिनभन्दा बढी अहिलेको यो सिचुएसन पनि त्यस्तै भएको कारणले गर्दा हस्पिटल आफै पनि समस्यामा छ। हस्पिटल आफू समस्यामा हुँदाहुँदै पनि उहाँको शर्मिला गुरुङज्यूको यस्तो दर्दनाक अवस्थालाई देखेर, यस्तो सङ्कटपूर्ण अवस्थालाई देखेर चाहिँ हस्पिटलले 15 दिनको लागि मात्रै भए पनि उहाँलाई उपचार गरिदिएको यो जुन सेवा हस्पिटलले गर्नुभएको छ त्यसका लागि चाहिँ महारुद्र आयुर्वेद हस्पिटललाई हामी धेरै आभार व्यक्त गर्न चाहन्छौँ। शर्मिला गुरुङसँग त हामीले कुराकानी गऱ्यौँ नै, उहाँलाई के कस्तो भएको थियो, कस्तो भएको बेलामा चाहिँ उहाँ बिरामी पर्नुभयो, त्यो सबै कुरा हामीले गऱ्यौँ नै। अब जाउँ उहाँको श्रीमानको कुरातर्फ। उहाँको श्रीमानको नाम सोम गुरुङ रहेको छ, जुन चाहिँ उहाँलाई चाहिँ पुस 3 गते यही बालकुमारी रोडमा कामबाट फर्किँदै गर्दा बाइक एक्सिडेन्टमा पर्नुभयो। बाइकले चाहिँ उहाँलाई टक्कर दिएर गयो र उहाँको खुट्टा भाँचियो। उहाँको खुट्टा भाँचिसकेपछि उहाँको खुट्टामा स्टिल राखेर अपरेसन गरियो। स्टिल राखेर अपरेसन गर्ने सम्पूर्ण खर्च बाइकवालाले नै बेहोर्नुभयो। तर खर्च धेरै भइसकेपछि चाहिँ उहाँ जुन एक्सिडेन्ट जसले गर्नुभएको थियो उहाँले पनि खर्च बेहोर्न नसक्ने अवस्थामा पुगेको कारणले जुन स्टिल 8 महिनादेखि उहाँको खुट्टामा छ त्यो चाहिँ 6 महिनामा निकाल्नु पर्ने थियो, तर आर्थिक अभावको कारणले गर्दा त्यो खुट्टाको स्टिल पनि निकाल्न सकिएको छैन। उहाँ आफै असहाय भएको कारणले गर्दाखेरि आफ्नो श्रीमती बिरामी हुँदा पनि श्रीमतीको उपचारको लागि केही पनि खर्च जुटाउन सक्नु भएको छैन। उहाँको उपचारका लागि निकै नै ठुलो रकम चाहिन्छ, जुन रकम चाहिँ उहाँहरूले काम गरेर जुटाउनु पर्ने थियो, तर उहाँहरू आफू नै असहाय हुनुभएको छ। सोम गुरुङज्यूको एक्सिडेन्ट भएको कारणले खुट्टा भाँचिएपछि उहाँलाई हिँडडुल गर्न समेत गाह्रो भएको हुनाले आफ्नो परिवार पाल्नको लागि उहाँले केही पनि गर्न सक्नु भएको छैन। त्यसै हुनाले पनि उहाँलाई आफ्नो परिवारको जिन्दगी गुजारा चलाउनको लागि चाहिँ धेरै नै गाह्रो परिरहेको छ। आज हजुरहरूले जहाँ पनि बसेर यो भिडियो हेरिरहनु भएको छ, जस्तो अवस्थामा हुनुहुन्छ, थाहा छ सबैलाई दुःखको अवस्था छ, सङ्कटको अवस्था छ, सबैलाई अभाव छ। हजुरहरूले गर्नुभएको सहयोग हामीले फेरि पनि भिडियो मार्फत दर्शकमाझ पुर्याउने नै छौँ। यदि हजुरहरू हस्पिटलमै आएर उहाँहरूसँग भेटेरै सहयोग गर्न चाहनुहुन्छ भने पनि हाम्रो स्क्रिनमा दिएको नम्बरमा फोन गर्न सक्नुहुनेछ, या त ललितपुरको ग्वार्को स्थित रहेको बीएमबी हस्पिटलको अपोजिटमा रहेको आकाशे पुल नजिकै रहेको हस्पिटल महारुद्र आयुर्वेद हस्पिटलमा आएर शर्मिला गुरुङज्यू र सोम गुरुङज्यूलाई भेटेर उहाँहरूसँग कुराकानी गरेर उहाँहरूलाई सहयोग गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब पनि हामी महारुद्र आयुर्वेद हस्पिटलका सञ्चालकज्यू श्री गोपाल दाहालजीसँग कुराकानी गर्न जाँदैछौँ। उहाँले चाहिँ शर्मिला गुरुङजीलाई कसरी भेट्नुभयो, उहाँको बारेमा कसरी थाहा पाउनुभयो र उहाँलाई चाहिँ सहयोग कसरी गर्नुभयो भन्ने बारेमा विस्तृत रूपमा जानकारी लिनेछौँ उहाँसँग। र उहाँले दिनुभएको जुन सेवा छ शर्मिला गुरुङज्यूलाई, जुन सहयोग उहाँले गर्नुभएको छ त्यसका लागि पनि हामी उहाँलाई आभार व्यक्त गर्न चाहन्छौँ। अब भने हामी उहाँसँग कुराकानी गर्न जाँदैछौँ। हजुरले चाहिँ अब शर्मिला गुरुङज्यूलाई चाहिँ अब सहयोग गर्नुभएको छ होइन, उहाँ चाहिँ अब सुत्केरी अवस्था, त्यहाँमाथि अब प्यारालाइजको बिरामी है, प्यारालाइजको बिरामी उहाँ चाहिँ, अब उहाँलाई चाहिँ उहाँको बारेमा हजुरले कसरी थाहा पाउनुभयो र उहाँलाई चाहिँ के कस्तो सहयोग गर्दै आइरहनु भएको छ र अब बाँकी उपचारको लागि चाहिँ के कस्तो सहयोगको आवश्यकता पर्छ त्यो सम्पूर्ण कुरा विस्तृत रूपमा बताइदिनुहोस् न है।
हस्, धन्यवाद। शर्मिलाजीको बारेमा चाहिँ हामीले कसरी थाहा पायौँ भन्दा चाहिँ हामी फार्मेसीमै बसिरहेको थियौँ होइन। हाम्रो यो लकडाउनको पिरियडमा चाहिँ हाम्रो त्यस्तो चहलपहल पनि छैन, स्टाफहरू पनि सबै काठमाडौँ बाहिरकै हुनुहुन्छ, उहाँहरू बिदामा पनि हुनुहुन्छ। अनि उहाँहरू चाहिँ ट्याक्सी रोकाएर एउटा प्रेसक्रिप्सन लिएर चाहिँ औषधि किन्न आउनुभयो हाम्रो फार्मेसीमा। र अनि त्यो औषधि दिने क्रममा चाहिँ कुरा गर्दै गर्दा चाहिँ ट्याक्सीको भाइले चाहिँ अथवा ट्याक्सी ड्राइभरले चाहिँ के भन्नुभयो भन्दा उहाँहरूको चाहिँ एकदम आर्थिक स्थिति एकदम नाजुक छ, उहाँहरू चाहिँ ज्याला मजदुरी गरेर खाने मान्छे हो र अहिले यो लकडाउनकै पिरियडमा बच्चा जन्मियो र बच्चा जन्मेको चाहिँ 11 दिनको दिनमा चाहिँ उहाँलाई चाहिँ प्यारालाइज भयो। प्यारालाइज भइसकेपछि चाहिँ उहाँहरूसँग आर्थिक स्थिति एकदम नाजुक भएको कारणले ट्याक्सीमा तिर्ने पैसा पनि नभएर मैले नै जहाँ लानुपर्छ ल्याउनुपर्छ, म आफ्नैले म ट्याक्सीमा पैसा नलिकन उहाँलाई लाने ल्याउने गरिरहेको छु भनेर उहाँले त्यति भन्नुभयो। र उहाँको प्रेसक्रिप्सन अनुसार हामीले औषधि दियौँ। प्रेसक्रिप्सन अनुसार औषधि दिँदाखेरि चाहिँ 2100 समथिङ होइन दाइ, तपाईँलाई थाहा छ नि होइन, 2100 समथिङको औषधि भयो। तर मैले आयुर्वेदमा काम गरेको अनि त्योभन्दा पहिला पनि मैले थुप्रै ठाउँमा जब पनि गरेँ होला अथवा चाहिँ बिजनेसहरू पनि गरेँ होइन।
मलाई कहिले पनि कस्टमरको हातबाट पैसा लिँदाखेरि त्यति गिल्टी अथवा ग्लानी हुँदैन थियो। त्यो दिन हामीलाई चाहिँ मेरो मिसेस अथवा चाहिँ हस्पिटलको म्याडम पनि हुनुहुन्थ्यो, अनि उहाँलाई र हामीलाई चाहिँ के भयो भने एकदम गिल्टी फिल भयो। हामीले उहाँको हातको पैसा लिने कि नलिने, हामी औषधि सित्तैमा दिन सक्ने स्थिति पनि थिएन होइन। हामीले 2100 चाहिँ उहाँको हातबाट पैसा लिग्यौँ, तर त्यो पैसा लिइसकेपछि हामीलाई एकदम के गर्ने गर्ने एकदम अनइजी फिल भयो कि अब के गर्ने होला, उहाँलाई आफैलाई त्यस्तो समस्यामा हुनुहुन्छ, बच्चा पनि अझ उहाँहरूले चाहिँ के भनिरहनु भएको थियो भने बच्चा प्यारालाइज उहाँलाई मतलब आमालाई चाहिँ प्यारालाइज भइसकेपछि चाहिँ बच्चा पनि हामीले उहाँहरूलाई जिम्मा दिएका छौँ र त्यो बच्चा पनि पछि अब उसले दिन्छ दिँदैन त्यो पनि उहाँहरूलाई एउटा पिर थियो होइन। त्यो बच्चा कसरी हुर्काउने भन्ने कुरा भनिरहनु भएको थियो। एकदम सेन्टिमेन्टल्ली मतलब चाहिँ सेन्टिमेन्ट जोडिरहेको थियो क्या उहाँको कुरामा। अनि हामी के गर्ने भनेर हामीले केही पनि भनेनौँ, ल ठिकै छ औषधि लिएर जानुहोस्, यो प्रेसक्रिप्सनमा लेखेअनुसार यसरी खानुहोस् भनेर हामीले पठाइदियौँ। अनि उहाँको नम्बर चाहिँ हामीले राखेका थियौँ। यदि शर्मिलाजीको ट्रिटमेन्ट हाम्रो हस्पिटलमा सम्भव छ भने अब यत्रो लकडाउन भएर अब विश्वमै तहस नहस भइरहेको छ अथवा धेरै आर्थिक रूपमा चाहिँ ऊ भइरहेको छ, अब हामी पनि यदि केही गर्न सक्छौँ भने ल शर्मिलाजीको लागि चाहिँ केही गरौँ न त भनेर डक्टरसँग सल्लाह गऱ्यौँ। अनि डक्टरले भन्नुभयो ल यो हामी कहाँ सम्भव हुन्छ, हामी यसलाई निको पार्न सक्छौँ अथवा चाहिँ इम्प्रुभ हुन्छ भन्ने कुरा भएपछि अनि मैले ल अब इम्प्रुभ हुन्छ भने अब खर्च कति लाग्छ भन्ने कुरा त अब त्यो पहिला स्टार्टिङमा थाहा हुने कुरा भएन। ल 15 दिनमा जति खर्च लाग्छ हजुरहरूलाई बस्न खान, हस्पिटलमा बस्न खान प्लस बिरामीको औषधि र प्लस बिरामीलाई गर्नुपर्ने थेरापीहरू जे जे हुन्छ त्यो चाहिँ कम्प्लिटली 15 दिनको लागि चाहिँ हामी हस्पिटलको तर्फबाट चाहिँ फ्री गर्छौँ भनेर हामीले उहाँलाई यो असार 2 गते चाहिँ एडमिट गरेको र आज असार 16 गते चाहिँ उहाँको 15 दिन भयो होइन। र 15 दिनमा उहाँको धेरै नै इम्प्रुभ भएको छ। सायद दिदीले पनि भन्नुभयो होला, शर्मिलाजीले भन्नुभयो होला, उहाँको हात चल्दै चल्दैन थियो, लेफ्ट ह्यान्ड साइड हो उहाँको नचल्ने, अहिले हात चलेर कुमसम्म उहाँको जान्छ, यो अम्लाहरू चल्न थालेको छ। तर जति पावर आउनुपर्ने हो यो हातमा त्यति पावर त आइसकेको छैन, अझै टाइम लाग्छ। र उहाँ नसमातिकन हिँड्न सक्नुहुन्न थियो हामी कहाँ आउँदाखेरि, अहिले उहाँ केही पनि नसमातिकन हिँड्न सक्नुहुन्छ। र हाम्रो उद्देश्य भनेको चाहिँ मेरो है, मैले चाहिँ के सोचिरहेको थिएँ जहिले पनि भन्दा चाहिँ शर्मिलाजीलाई निको भएर उहाँको बच्चा उहाँले रिटर्न लिन सक्ने र त्यो बच्चालाई बनाएर खाना दिन सक्ने अथवा लुगा चेन्ज गरिदिन सक्ने र शर्मिलाजीले आफैले आफ्नो लुगा चेन्ज गर्न सक्ने हुनुभयो भने अहिले कमाउन त सोमलाल दाईले पनि फेरि पनि कमाउन सक्नुहुन्छ भन्ने मेरो सोच हो। तर अहिले यो पिरियडमा चाहिँ यो 15 दिनभन्दा अगाडि म पनि अगाडि जान नसक्ने स्थितिमा छु। किन भन्दाखेरि मेरो पनि अब कामहरू भइरहेको छैन, हुन त सब कसैको नै भएको छैन होइन। र म के भन्न चाहन्छु यो च्यानल हेर्ने अथवा युट्युब च्यानल हेर्ने दर्शकहरूलाई भने, यदि तपाईँहरूले यो मतलब चाहिँ च्यानल हेर्नु भएको छ अथवा चाहिँ यो भिडियो हेर्नु भएको छ भने तपाईँहरूले आफ्नो ठाउँबाट जे जति सक्नुहुन्छ, मैले मेरो ठाउँबाट त कोसिस गरिरहेको छु, गरेँ पनि होइन, शर्मिलाजीलाई सहयोग गर्नुहोस्। उहाँलाई यदि हामीले निको पार्न सक्यौँ अथवा उहाँलाई तन्दुरुस्ती पार्न सक्यौँ भने उहाँको साथसाथमा चाहिँ एउटा सिङ्गो परिवार नै मतलब चाहिँ एक भएर बस्न सक्छ। उहाँ अब हुन त अब त्यो म त एउटा आमा त होइन, तर मेरो पनि बच्चा छ, म बुवा हो, अनि तैपनि एउटा सेन्टिमेन्ट हुन्छ होइन। एउटा आमाले आफ्नो बच्चा साथमा राख्न नसक्दाखेरिको पीडा के हुन्छ होला होइन। 9-9 महिनासम्म पेटमा बोकेर जन्म दिइसकेपछि पनि आफ्नो बच्चालाई सँगै राख्न नसक्नु अथवा चाहिँ आफ्नो बच्चालाई दुध पिलाउन नसक्नु, त्यो त छुट्टै पीडा हुन्छ नि होइन। आफ्नो व्यथा आफ्नो समस्या त छँदैछ, त्यो हुन्छ। त्यो कारणले गर्दा तपाईँहरू यदि जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, आफ्नो ठाउँबाट जे सक्नुहुन्छ यदि शर्मिलाजीको ट्रिटमेन्टको लागि अथवा शर्मिलाजीको चाहिँ बच्चाको लागि तपाईँहरूले सहयोग गरिदिनु भयो भने शर्मिलाजी निको भएर आफ्नो बच्चाहरूलाई चाहिँ फेरि पनि सँगै राख्न सक्नुहुन्छ, उहाँको परिवार एक भएर अगाडि जान सक्छ। त्यही भन्न चाहन्छु हजुरहरूलाई।
अझै मलाई समाउनु, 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 समाउनु कोसिस गर्नुहोस्, कोसिस गर्नुहोस्। अब हात चलाउने कोसिस गर्नुहोस् तपाईँको, हात चलाउनुहोस् त, माथि माथि काँधमा लाने, काँधमा लाने, फेरि सिधा गर्ने। त्यो तपाईँले पनि दिनदिनै गराइराख्नु भयो। उठाउनुहोस्, उठाएर रोकेर राख्नु, उठाएर रोकेर राख्नु। जसको कारणले गर्दा अहिले हिँड्न अहिले गाह्रो भइरहेको छ, समय त लाग्छ उहाँलाई। 15 दिनमै सक्ने जति प्रगति भएको छ कि। एकचोटि उठ्नुहोस् त, उठ्नुहोस्। यहाँ धेरै नसुत्नु के, अलिअलि हिलडुल गरिराख्नु पऱ्यो तपाईँले।
जसले चाहिँ शर्मिला गुरुङज्यूको उपचार गरिराख्नु भएको छ। आउनुहोस् उहाँसँग हामी कुराकानी गरौँ। उहाँ चाहिँ आयुर्वेद चिकित्सक डाक्टर मुकेश ठाकुरज्यू हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। डाक्टर साहब, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुरले अब शर्मिला गुरुङज्यूको यो प्यारालाइस सम्बन्धी यो समस्या जुन छ त्यो आयुर्वेद पद्धतिबाट उपचार गर्दै आइराख्नु भएको छ होइन, के कसरी उपचार गर्दै आइरहनु भएको छ बताइदिनुहोस् न है।
अब सुरुमै उहाँ आउँदाखेरि, यहाँ हामी कहाँ आउँदाखेरि उहाँ सपोर्टमा आउनुभएको थियो कि उहाँले समातेरै हामी कहाँ ल्याउनु भएको थियो। अब त्यो हिसाबले हामीले आयुर्वेदबाट जुन मेडिसिनबाट सम्भव हुने कुराहरू सबै गरेका छौँ, पञ्चकर्म थेरापीबाट हुने कुराहरू पनि हामीले उहाँलाई गरेका छौँ। त्यो हिसाबले अहिले अब धेरै इम्प्रुभमेन्टमा हुनुहुन्छ उहाँ।
15 दिन भयो है आज हजुरहरूले ट्रिटमेन्ट दिनुभएको।
हजुर, यो 15 दिन भयो, 15 दिन भएको।
उहाँलाई चाहिँ पुरै निको हुन अझै कति समय चाहिँ उपचार गर्नुपर्छ डाक्टरज्यू?
सुरुमा पनि उहाँलाई मैले भनेको थिएँ कि यो रोगहरूलाई तुरुन्तै निको पार्न सकिँदैन। अब हतार गर्नेहरूलाई त हामी तुरुन्तै भनिदिन्छौँ कि तपाईँ गइहाल्नु राम्रो हुन्छ कि, तर यो बाथ रोगमा लगभग लगभग 5-6 महिना जति समय लागिहाल्छ। पुरै परहेजमा बस्यो अनि कन्टिन्यू औषधि खाइदियो भने लगभग 5-6 महिना जति समय लाग्छ। छ नि प्यारालाइसिस छ लेफ्ट साइडमा भन्दाखेरि हात पनि छ खुट्टा पनि छ कि, त हात पनि नचल्ने खुट्टा पनि नचल्ने थियो। त्यो हिसाबले अहिले अब त बिना लट्ठी टेकिकन त्यसै हिँडिराख्नु भएको छ। 15 दिनमा यति इम्प्रुभमेन्ट भनेको धेरै हो कि।
राम्रो तरिकाले चाहिँ उहाँको इम्प्रुभमेन्ट हुँदैछ
हुँदैछ अहिले,
तीव्र रूपमा। अब यही तरिकाले चाहिँ इम्प्रुभमेन्ट हुँदै गयो भने चाहिँ उहाँ अब 5-6 महिनामा पुरै निको हुन सक्नुहुन्छ।
हुन सक्नुहुन्छ।
अब उहाँलाई पुरै निको हुनको लागि चाहिँ अब के के कुराको चाहिँ अब आवश्यक छ थोरै बताइदिनु।
अब मेन कुरो के छ कि उहाँको आर्थिक स्थिति पनि अलिकति कमजोर छ। अब सपोर्ट गर्ने कुरा हुन्छ, अब सपोर्टिभ ह्यान्ड उहाँहरूको को को हो मलाई त त्यो कुरा थाहा भएन। अब यहाँबाट संस्थाले गर्नुपर्ने कुरा जुन थियो फ्रीमा उपचार गर्नुपर्ने 15 दिनको लागि अलिकति केही चेन्जिङ गराउन सकौँ कि त्यस्तो उहाँहरूको सोच थियो। त्यो हिसाबले हाम्रो हस्पिटलका सञ्चालकले गर्नुभयो। अब अगाडिबाट उहाँ आफै भ्याउनुहुन्छ कि कहीँ सपोर्टबाट भ्याउनुहुन्छ, त्यो हिसाबले गर्नुभयो भने पक्कै सन्चो हुनुहुन्छ कि।
हुन्छ, हजुरले चाहिँ अब यो विगत 15 दिनदेखि चाहिँ होइन उहाँको फ्रीमा उपचार गरिदिँदै आइरहनु भएको छ, त्यसको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
Sharmila गुरुङज्यूको परिवारको बारेमा हामीले हजुरलाई विस्तृत रूपमा बतायौँ। उहाँलाई सहयोग गर्नुहुने महारुद्र आयुर्वेद हस्पिटलका सञ्चालकज्यू गोपालजीसँग पनि हामीले कुराकानी गऱ्यौँ। उहाँलाई उपचार गरिराख्नु भएको डाक्टर मुकेश ठाकुरज्यूसँग पनि हामीले कुराकानी गऱ्यौँ। शर्मिलाजीसँग पनि कुराकानी गऱ्यौँ र उहाँको श्रीमानसँग पनि कुराकानी गऱ्यौँ। उहाँको सम्पूर्ण कुराहरू, उहाँको परिवारलाई के कस्तो दुःख परिरहेको छ त्यो सबै सम्पूर्ण कुराहरू हामीले हजुरहरूलाई देखायौँ। आमा जसले चाहिँ आफू बिरामी भएको कारणले गर्दा आफ्नो भर्खरको नवजात शिशुलाई स्याहार गर्न सक्नु भएको छैन, योभन्दा ठुलो पीडा कुनै पनि आमाको लागि अरू केही पनि हुन सक्दैन। उहाँको परिवारलाई सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा हामी गर्दछौँ र हजुरहरूले दिनुभएको सहयोगले नै उहाँको बाँकी जिन्दगी के हुन्छ भन्ने कुरा हजुरहरूकै हातमा छ। यदि हजुरहरूले सहयोग गरिदिनु भयो भने शर्मिला गुरुङज्यू फेरि पनि स्वस्थ भएर आफ्नो नवजात शिशुको ख्याल राख्न सक्नुहुनेछ। उहाँहरूको परिवारमा यतिसम्म कष्ट छ कि उहाँको नवजात शिशुलाई खुवाउने दुध पनि उहाँसँग पर्याप्त छैन। अहिले उहाँले आफ्नो बच्चा हेर्न नसकेको कारणले अरू कसैको जिम्मा लगाउनु परेको छ आफ्नो नवजात शिशुलाई। त्यसै हुनाले यी सबै सम्पूर्ण दुःखहरू देखेर, यी सबै सम्पूर्ण समस्याहरू शर्मिला गुरुङज्यूको परिवारलाई देखेर कसको नै मन नरोला र हामी पनि एकदमै दुखी छौँ। यो हामी पनि हाम्रो तर्फबाट सकेको सहयोग गर्नेछौँ र हजुरहरू पनि आफ्नो तर्फबाट सकेको सहयोग गरिदिनुहोला र स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। सहयोगको लागि हजुरहरू जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ र जसरी सक्नुहुन्छ, जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनुहोला। धन्यवाद।